पानी छुँदाखेरि होइन, अब म चिरचिराएर नि मेरो यो घाउ यस्तो चिरचिराएको थियो होइन, यस्तो चिरचिराएको थियो। अब गर्दिनँ भन्नु पनि मिलेन। त्यो हेर्नु न, यो चाहिँ तपाईँको होइन लाइसेन्स यो देखिरहनु भएको छ नि होइन, त्यो चाहिँ इलेक्ट्रिक साइकल होइन, इलेक्ट्रिक साइकल किनेर चलाउनको लागि चाहिँ होइन यहाँ लाइसेन्स निकाल्नुपर्छ। 2900 सेल के हो यार, यस्तै सेल लागिरहेको हुन्छ क्या तपाईँको यहाँ। हो, यहाँ देख्ने हो भने तपाईँको यहाँ 2900 लेखिएको छ है, यो भित्रै 2900 ट्याग। यहाँ कति छ खास गरी 6900को माल हो यो होइन, 2900मा दिने। Welcome to सब ब्याग चाहिँ तपाईँको सामु आज काले भयो दिदीबहिनी दाजुभाइहरू हल्का चाहिँ सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजदेखि चाहिँ सो फाइनली मेरो नाइट सिफ्ट काम स्टार्ट, जापानमा फर्स्ट टाइम भनौँ है। र अनि अहिलेसम्म चाहिँ मैले काम गरेको थिइनँ नाइट। र अनि अहिले यहाँको चाहिँ होइन 8 बजेको छ। आज चाहिँ मेरो हल्का थोरै जिको भयो क्या, जिको चाहिँ यो मेरो के भन्ने होइन, खाना बनाउँदाखेरि यस्तो भइरहन्छ क्या। र अलि I mean मलाई अलिकति यो बनाउनु पनि आउँदैन होइन, यो खानासानाहरू बनाउनको लागि। अनि आजै फर्स्ट दिनमै यस्तो छ, फेरि अब रेजी हान्नु पर्छ होइन, रेजी हान्दाखेरि त यस्तो यस्तो गर्दा झन् यो चल्छ नि त होइन, यो चलेर पुरै ब्लड निक्लिन्छ। फेरि यस्तोमा छ कि तिन चारवटा अघि टेप चेन्ज गरिसकेँ होइन, त्यही नै अझैसम्म ब्लड गइरहेको छ। र आजको काम चाहिँ कस्तो हुन्छ भनेर सोचिरहेको छु। र फाइनली यहाँबाट चाहिँ होइन मेरो काम चाहिँ फेरि नाम्बा हो है, नाम्बा तपाईँहरूको प्यारो नाम्बा। र फाइनली म गइरहेको छु, यहाँ एकी छ है, एकीबाट चाहिँ म भित्र छिर्छु। सो गाइजहरू अगाडि के हो, बाँस रहेछ यार ब्यागमा, हेर्नु न यस्तो छ है, यो बाँस हो है, कस्तो अर्कै खाले बाँस यार यो चाहिँ होइन। नेपालमा चाहिँ तपाईँको ठुलो टाइपको हुन्छ नि होइन, यत्रो टाइपको हुन्छ, यहाँ चाहिँ सानो छ। र सोह्र सोह्र म चाहिँ अब भित्र पस्दैछु है, पस्दैछु। यस्तो छ, अलिक सुनसान छ किनकि होइन 8-9 बजीतिर भयो, नाम्बातिर चाहिँ अलिकति भिड हुन्छ यहाँभन्दा होइन, यहाँ चाहिँ नक्की मर्निङ टाइममा भिड हुने हो। र यस्तै छ, के गर्नु स्टुडेन्टहरूको जिन्दगी लाइफ स्टाइल। र अनि यहाँबाट किपुत काट्नु पऱ्यो भनेर लेखाएको छ है। सो गाइज फाइनली काटिसकेँ, 290 रुपियाँ छ है, किनकि 290 चाहिँ यो तपाईँको के छ भने है समथिङ 190 भनेको चाहिँ थोरै हो, किनकि दुई तिनवटा एकी पारी जानुपर्ने हुन्छ है। र फाइनली काटेँ र चाबी बोक्नु पऱ्यो है। र यहीँ छ है, कुन गेट कुन गेट कुन गेट कुन गेट कुन गेट हुन्छ होइन, त्यही भएर यहाँ अगाडि, त्यही भएर मान्छेहरूले होइन जस्तो तपाईँहरू आउँदै हुनुहुन्छ र अनि इच्छुक हुनुहुन्छ भने चाहिँ होइन अगाडि यो गेटहरू होइन जाँदा आउँदा होइन, अब किनकि सेन्पाई दाईहरूसँग पनि जाँदा आउँदाखेरि पनि वाचिङ हुन्छ क्या, नियमको पनि खासै आवश्यक पर्दैन क्या। यसो कमन सेन्स चाहिँ होइन, हल्का कमन सेन्स चाहिँ तपाईँहरूले लाउनु पऱ्यो क्या। यहाँबाट चाहिँ हामी यहाँ निक्लिएको थिएँ, यो गेटबाट छिर्दाखेरि चाहिँ यहाँ ठिक्क निक्लिन्छ अनि रुम चाहिँ यहाँ निक्लिन्छ भनेर होइन। सुरुदानमा जम्मैलाई हो होइन, नियमको हुँदैन। र हामीलाई पनि अहिलेसम्म त भएको छैन, त्यही नै होइन म्याप स्याप हेरेर यताउता हेरेर चाहिँ हुन्छ। र फाइनली यो चाहिँ स्टेसन हो है, यो यहाँको स्टेसन नागाई स्टेसन। यो अगाडि देख्नु भएको छ नि, यो नागाई भनेर एरो देखाएको छ नि, नागाईदेखि यता यो के हो, निसी तानाबे सोचो तेनोजी बेन्तेन्चो दाइको नाम्बा भनेर लेखाएको छ नि, यो यता जाने। र उताबाट यसको ठिक्क अपोजिट साइडमा चाहिँ यसरी राउन्ड गरेर होइन लेख्या हुन्छ। त्यसमा चाहिँ होइन तपाईँहरू पनि अलिकति केयर गर्नु होला। र ट्रेन कति बजी आउने रहेछ अनि डिस्प्ले पनि हुन्छ है यहाँ है, अवश्य हुन्छ है, मोचिरन हुन्छ होइन। लेखिएको छ है कति भने 24मा ल्याएको छ होइन। गाइजहरू म चाहिँ फाइनली झरिसकेँ है। र यो चाहिँ यसलाई चाहिँ होइन नाम्बा के भन्छ होइन, यो चाहिँ सबैभन्दा ठुलो जो होइन ओसाकाको सबैभन्दा ठुलो हो। र हेर्नु न यति छ होइन यहाँ लाइन, यो नाम्बाबाट चाहिँ होइन समथिङ आठ नौवटा लाइन हुन्छ है। तपाईँको जिआर भयो, ओसाका लाइन भयो, एचुआसी लाइन भन्यो, किमचेन्चु खोइ के के हान्चिन सानचिनहरू भनेर एक राष्ट्र। यो एरियामा चाहिँ कस्तो छ भने होइन, प्रायः जस्तो यहाँको जापानिजहरू भन्दा पनि होइन विदेशीहरू चाहिँ धेरै छन् होइन, गाईको चिनहरू। अनि र सो यार निन्द्रा लाग्यो यार मलाई यार जाने बित्तिकै, म त झ्याप्पै सुतेछु भनेको ट्रेनमा। धन्न यो हावा त्यो भित्र के अब यस्तो हुन्छ क्या ट्रेनभित्र चाहिँ होइन, मान्छेको गुम्सो हुन्छ नि त होइन, मान्छेको गुम्सोले गर्दाखेरि झ्याप्प निन्द्रा लागिहाल्छ। र आयो कार्ड सेभ गर्नु पऱ्यो, यो चाहिँ पैसा पुगेन भने यस्तो देखाउँछ है क्युआर कार्ड हाले। हेर्नु है यो भित्र होइन नाम्बाको स्टेसनभित्र नै होइन सप यो सप यो भनेको केटीहरूको लेडिजहरूको मजाको सपहरू, मजा मजा। यहाँ हेर्नु फेसियलहरू होइन, यस्तोमा त अलिक महँगो पनि हुन्छ होला सक्यो होइन, अहिलेसम्म किन्नु चाहिँ किनेको छैन है। यो अन्डरग्राउन्ड हो क्या, मुनि चिखा तेचु भन्छ होइन, यो चाहिँ मुनि मुनि यहाँ नि हेर्नु टक्क राखेका छन्। टोपी हेर्नु यहाँ टोपी।
यस्तो छ है, यो भित्र हो होइन, मान्छेको ताती हेर्नु न, मान्छे हिँडेको। 2 नम्बर गेट यहाँ अगाडि छ नि, एक्जिट नम्बर 2 भनिन्छ, किनकि हराइन्छ फेरि होइन यहाँबाट होइन। जस्तै त्यो अब कुन लोकेसनमा कहाँ जानु हुँदैछ है, त्यो चाहिँ अगाडि नै तपाईँले जस्तै ठक्क हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। नभए यो किनकि अन्डरग्राउन्ड ठुलो छ क्या, लास्टै ठुलो छ। 3 नम्बर गेट, 4 नम्बर गेट, 5 नम्बर गेटमा जानु हो भने चाहिँ मान्छे चिगाउ तोकेर जान्छ क्या, अरू अरू ठाउँमै जान्छ। यहाँ बाबा सेल लागिरहेको रहेछ क्या हो, ओन्ली 2900 रुपियाँमा। राम्रो छ त यार यो जुत्ता यस्तो छ गाइजहरू, हेर्नु नै, अहिलेसम्म यही जुत्ता लाएर हिँडिरहेको छु है। 2900मा भइहाल्यो छ त यो होइन हौ, यो 2900 सेल के हो यार, यस्तै सेल लागिरहेको हुन्छ क्या तपाईँको यहाँ। हो, यहाँ देख्नु हो नि तपाईँको यहाँ 2900 लेखिएको छ है, यो भित्रै 2900 ट्याग। यहाँ कति छ, खास गरी 6900को माल हो यो होइन, 2900मा दिने, यसरी लागिरहेको हुन्छ। मुनि हेर्नु है, मुनि देख्नुभयो नि होइन, मुनि भित्रै छुट्टै संसार छ। र माथि यो चाहिँ यहाँबाट चाहिँ अब आकाश देखियो है, आकाश देखियो। अब चाहिँ फाइनल म माथि छु भन्ने फिल। र धेरै पछि नाम्बा आएको गाइजहरू है, नाम्बाको यो अगाडिको ठिक्क यो स्टेसन हेर्नु न, यस्तो बवाल छ, यस्तो याबा लास्टै ठुलो छ। र यो चाहिँ होइन डिस्प्ले देख्नुहुन्छ र मान्छेको हेर्नु न बस्ने टक्क यहाँ बसिरहेको छन्, यहाँ आनन्द तरिकाले मौज रमाइलो गरिरहेको छन् है, रमाइलो गरिरहेको। स्मोकिङ जोन पनि राख्दो रहेछ त्यहाँ ल गाइजहरू है। हो, यहाँ अगाडि स्मोकिङ जोन पनि रहेछ। योभन्दा अगाडि आउँदाखेरि चाहिँ थिएन गाइजहरू होइन। र म चाहिँ त्यतातिर लाग्दैछु। सो गाइजहरू स्मोकिङ जोन भनेर लेखेको छ त यार। पहिले आउँदा यार यस्तो मजाले बनाएको थिएन यार, कति छिटो यार यहाँ समथिङ होइन, तपाईँको एक हप्तामै पुरै चेन्ज गरिदिन्छ कि त्यसलाई मन पऱ्यो अलिक यस्तो भयो भने होइन। र यो बनाएको पनि एकदम राम्रो है। टक्क अगाडि स्मोकिङ जोन रहेछ होइन, चुरोट खाने मान्छेहरूलाई चुरोट खाने यताउता गर्ने। ओसाका सिटी भनेर लेखेको छ। यहाँ चाहिँ मान्छेहरूले होइन अब टक्क स्पिकर बोकेर है नाच्ने साच्ने यताउता गर्ने रमाइलो गर्ने भनेको यो अरूको बालै छैन खानपिना होइन, टक्क बसेर रमाइलो गर्ने खाने। र डोजरले यहाँ हेर्नु न बनाइरहेको छ नि, यहाँ देखिरहनु भएको छ नि, यो अगाडि यहाँ छ, यहाँ छ डोजरले बनाइरहेको छ यो चाहिँ होइन। अहिले रिसेन्टली मान्छे चाहिँ छैन, तर हेर्नु नै नेपालमा ठुलो डोजर हुन्छ नि होइन, अब यहाँ ठिक्क व्यवस्थित तरिकाले, किनकि मान्छे हिँड्छ नि त त्यहाँ होइन, कति सानो छ हेर्नु नै, सानो व्यवस्थित तरिकाको छ क्या डोजरहरू पनि। र यो होइन, यो उता सिधा जान भयो भने चाहिँ दोतमरी जान्छ र मेरो काम गर्ने ठाउँ चाहिँ यता अगाडि हो। यहाँ हेर्नु नै एक्लै यो उसलाई चिल त्यो हेर्नु न, यो चाहिँ तपाईँको होइन लाइसेन्स यो देखिरहनु भएको छ नि होइन, त्यो चाहिँ इलेक्ट्रिक साइकल होइन, इलेक्ट्रिक साइकल किनेर चलाउनको लागि चाहिँ होइन यहाँ लाइसेन्स निकाल्नुपर्छ छुट्टै, र कि नर्मल साइकलै कुदाउनु पऱ्यो है। तर त्यो इलेक्ट्रिक साइकल भनेको चाहिँ समथिङ होइन नेपालको स्कुटर जस्तै हो, र एभरेजमा पर्छ तपाईँको 1,50,000 1,60,000 रुपियाँ। र सबैभन्दा धेरै भनेको बाइकभन्दा पनि धेरै पनि हुन्छ तपाईँको होइन, 4-5 लाख रुपियाँको पनि इलेक्ट्रिक साइकल हुन्छ होइन। त्यो चाहिँ हेरी हेरी हुन्छ, यहाँ चाहिँ फेरि जस्तो भनौँ त्यस्तै टाइपको हुन्छ। र म चाहिँ अगाडि बढ्दैछ है गाइजहरू, यता लोकेसन देखाइरहेको छ भने यार टाढै रहेछ नि त। चुरी यहाँ अब यहाँबाट होटल देखिन थाल्यो, किनकि यो एरियै त्यस्तो हो यहाँ हेर्नु। र यतै हो सबैभन्दा धेरै होटल चल्ने अनि गेस्ट हाउसदेखि लिएर यताउता होइन भयो। यहाँ ए यसै टक्क एडभर्टाइज पनि गर्छन् है, यो यस्तो यस्तो भनेर होइन। यहाँ चाहिँ अब किनकि नेपालमा पनि गरे जस्तै तपाईँको हुन्छ नि होइन, यति पर्सेन्ट यति पर्सेन्ट डिस्काउन्ट यताउता भनेर। अनि यहाँ चाहिँ जस्तै होइन सुटकेस नि यार, सुटकेस नि आएको रहेछ, सेकेन्ड ह्यान्ड सुटकेस 7,700 रुपियाँ है, 7,700, 7,700। केही नपाउने छैन क्या तपाईँको होइन। तपाईँले न्यु ह्यान्ड किन्ने हो कि सेकेन्ड ह्यान्ड किन्ने हो कि होइन, जम्मै जम्मै एभाइलेबल छ क्या, जम्मै एभाइलेबल छ। तर यहाँको जो सेकेन्ड ह्यान्ड पनि सब पनि होइन न्यु ह्यान्डभन्दा एकदम कम उयो हुन्छ होइन, जम्मै यिनीहरूले होइन कागज सागजहरू उयो गरेरै बगैँचा दिएको हुन्छ है।
यहाँनिर रहेछ है सुटकेस, सुटकेसको 690 रुपियाँ ब्याग हेर्नु है, ब्याग यो ठिकै छ होइन। कुनै कुनै सामान त होइन यहाँ यस्तो सस्तो हुन्छ कि यस्तो सस्तो हुन्छ होइन, नेपालको भन्दा पनि सस्तो हुन्छ। तर अधिकांश तपाईँहरूले अब ब्रान्डको किन्ने भने चाहिँ अलिकति महँगो हुन्छ होइन। प्रायः जस्तो होइन सामानहरू सस्तो पनि हुन्छ, महँगो पनि हुन्छ। र अलिकति अब नेपालको भन्दा चाहिँ अलिकति सेकेन्ड ह्यान्डको चाहिँ अलिकति फेसिलिटी बढी छ। र अब न्यू ह्यान्ड ब्रान्ड त किन्नु सकिँदैन, सेकेन्ड ह्यान्ड किन भने पनि तपाईँको जस्तै सेकेन्ड ह्यान्डको पनि ग्यारेन्टी दिन्छ क्या, 2 महिना 3 महिना 1 वर्षको ग्यारेन्टी दिन्छ, बिलसहित बकैता दिन्छ। किनकि नेपालमा चाहिँ त्यस्तो हुँदैन होइन सेकेन्ड ह्यान्ड सापको। र यिनीहरूले खास गरी त्यस्तै थोत्रो बनाएर कुत्रो बनाएर चाहिँ बेचेको पनि हुँदैन होइन। किनकि यहाँ भनेको यो विश्व आउने ठाउँ हो नि त, विश्व आउने ठाउँमा चाहिँ कस्तो छ भने चलायो जस्तै जुन मोडलको अगाडि निस्क्यो नि आविष्कार भयो त्यो यसो 1-2 महिना चलाउने अनि त्यसपछि बेचिदिने, बरु घाटा लाग्यो भने बालै भएन, 30-40 हजार रुपियाँ पनि घाटा लाग्यो बालै भएन भनेर अनि फेरि अर्को किन्नेहरू हुन्छन् क्या। र अनि प्रायः जस्तो यिनीहरूले अब सेकेन्ड ह्यान्ड किन्दैन, प्रायः जस्तो किन्ने भनेको नयाँ ह्यान्ड किन्ने हो, न्यू ह्यान्ड किन्यो अनि न्यू ह्यान्डै बेच्यो, न्यू ह्यान्ड किन्यो न्यू ह्यान्डै बेच्यो। त्यही कारणले गर्दाखेरि आम्मा मान्छेहरू कति क्या आम्मामा हेर्नु न, यहाँ सानो सानो पसलहरू लिएर बसेर पनि पुरै चल्छ क्या, यस्तो छ। कुनै पसल तपाईँले होइन खाली देख्नु भएको छ है, यो पसलमा हेर्नु न यस्तै भिड छ यार, जुनै पसल नि बवालै भिड छ यार। यहाँ बिजनेस गर्नको लागि चाहिँ होइन यहाँ चाहिँ एकदम बेटर छ होइन। फेरि महँगी त्यस्तै महँगी छ, रेन्टहरू पनि बवालै होला यार यसको त, यतातिरको एरिया पनि त्यस्तै हो है। र फाइनली ऊ त्यहाँ रहेछ ल, क्लब पनि छ क्या यहाँ त, रेस्टुरेन्ट अरे अगाडि बवाल रहेछ त यार डेकोरेसन। ए पार्किङ गर्ने ठाउँहरू फेरि यस्तोमा जस्तै यस्तो सहरतिर चाहिँ तपाईँहरू आउनुभयो भने होइन पार्किङको लागि चाहिँ लास्टै गाह्रो हुन्छ। फेरि यहाँ पार्किङ होइन यस्तो महँगो हुन्छ कि यस्तो महँगो हुन्छ है। अगाडि निस्क्यो हेर्नु है, अगाडि निस्क्यो है, बुढीहरूले ठक्क अब कार कुदाउँछन् हेर्नु न। प्रायः जस्तो होइन जापानमा चाहिँ अब किनकि जापानिजहरू चाहिँ होइन पाल्न सक्दैन कि बुढीहरू पाल्न सक्दैन, अनि बुढीहरू ओखाने मोची हुन्छ होइन, अनि बुढीहरूले नै उयो गर्ने। कस्तो दामी रहेछ यार यो, के हो यो? र फाइनली ऊ त्यो अगाडि रहेछ है ल पसल भन्ने। सो गाइजहरू यहाँ कति भिड छ हेर्नु, मान्छेहरू यति हिँडिरहेछन्। ल फाइनली अब चाहिँ म भित्र पस्छु है। गाइजहरू अब चाहिँ फाइनली काम पनि सक्यो र अहिले चाहिँ 5:10 भयो है, 5:10 भयो यहाँ चाहिँ। र आजको काम भन्नु पर्दाखेरि तपाईँले देखिसक्नु होला है मेरो अनुहार। यस्तो बिजी कि यस्तो बिजी ठाउँ हेर्नु न, यस्तो एरिया हो क्या फेरि लाइट एरिया। यो अगाडि ठक्क देख्नुभयो तपाईँले होइन मेरो यो कहाँ सुख छ र हजुर, कहाँ सुख छ। फेरि तेन्चे परेको है फर्स्ट टाइम आज है। विदेश जस्तो ठाउँमा के गर्नु न हेर्नु न, अब भाँडा माझ्नै पर्यो हेर्नु है, किनकि पसलमा हो काम होइन, त्यो लास्ट टाइममा अब 12-1 बजीतिर चाहिँ भाँडा माझ्नुपर्छ क्या। यहाँ सफा गर्नुपर्छ, सफा गर्दाखेरि पानी छुनुपर्छ, त्यो पानी छुँदाखेरि होइन अब म चिरचिराएर नि मेरो यो घाउ यस्तो चिरचिराएको थियो होइन, यस्तो चिरचिराएको थियो। अब गर्दिनँ भन्नु पनि मिलेन, के गर्नु है। र होइन बेन्डिस हेर्नु न, बेन्डिस यो भित्र होइन पुरै पानी पानी छ कि, चिप्लेर पानी पानी छ होइन। अघि त पुरै खुन आइरहेको छ, यसले पानीले गर्दाखेरि एकदम रोकिरहेको छ। बाहिर यस्तो छ गाइजहरू। र अहिले चाहिँ फाइनली पानी पनि परिरहेको छ है, पानी परिरहेको छ। मैले चाहिँ छाता बोकिनँ, त्यस्तो खाले पानी चाहिँ छैन भने चाहिँ विदेशमा नाइट काम कसरी गर्छन् क्या, कसरी गर्नु सक्छन् भने म त आज पहिलो दिन नै मेरो त सातो पुत्लो गएको छ भने आँखा धम धम भएर है, हेर्नु न आँखा यस्तो गाडेर होइन, यस्तो तपाईँको फेरि होइन 12-1 बजीसम्म चाहिँ खास गरी निन्द्रा लागेको थिएन। जब 2-3 बज्यो होइन धम धम 2 बजीसम्म ठिकै हो होइन, 2 बजीबाट तपाईँको ठिक्क 3-4 बजीसम्म त झुलेर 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 है, दुईजना त्यही नि होइन, अरू अरू फ्यामिली मार्टमा चाहिँ होइन केटाहरू काम गर्छ, एकजना मात्र भन्दैछ क्या, ओन्ली एकजना मात्र हुन्छ भनेर। हाम्रो चाहिँ बिजी भएकोले होइन 12, 1, 2, 3 बजीतिर पनि बिजी हुन्छ क्या, किनकि यो एरिया हो, यो एरिया हो, यही हो, यहाँबाट धेरै टाढो छैन, यो स्टेसन अगाडि यहीँ हो होइन। त्यसो भन्दा पनि राति खुल्ने पसलहरू छ क्या, क्लब भनौँ होटल भनौँ, त्यस्तै डिस्को डान्सहरू गर्ने ठाउँ छ। अनि त्यहाँको अब कस्टमरहरू मातेर यता बाहिर निस्केर खाने साने के के किन्नेहरू गर्छ। र ऊ यहाँ सुत्ने ठाउँ पनि छ हेर्नु त, ल म तन्न सुतिरहेको छ बिचरा त्यहाँ।
बिहान बिहानै है। यहाँ पनि ट्वाके ट्वाके होइन, एकदम लास्टै ट्वाके भएर सुत्ने मान्छेहरू हुन्छ है। यहाँ पर्खिएको हेर्न, गाडी पर्खिएको है, यता फर्किरहेछ नि कामबाट पनि मान्छेहरू होइन। कोही कोही भर्खर काम गरेर आइरहेछन्, कोही डिस्को सिस्को गएर आइरहेछन् है। यस्तै छ सो गाइजहरू। र अब म चाहिँ भित्र छिरेँ, अब गुफा त छिर्नु पऱ्यो नि त होइन, गुफा नछिरिकन। मान्छेहरू यसरी सुतेर कुरिरहेको छन् भने ल। फाइनली गाइजहरू, हामी बस्नु पऱ्यो अब 2-3 मिनट रहेछ होइन, 2-3 मिनट पछाडि चाहिँ ट्रेन आउने अरे। आँखा यस्तो भएको छ, तेरिका आनन्द छ भने मान्छे छैन होइन। बिहान बिहानै प्रायः जस्तो कि अब काममा जाने पनि प्रायः जस्तो हुन त हुन्छन् होइन, 5-6 बजीतिर। अब प्रायः जस्तो चाहिँ होइन कामबाट फर्किने मान्छेहरू यहाँ आइरहेको छन् यता साइडमा, यता साइडमा होइन। अरू बेला बिहानतिर होइन 8-9 बजी भए यहाँ एकदम भिड हुन्छ क्या। यो एरिया चाहिँ भन्नै मिल्दैन है। टक्क तपाईँले देख्नुभयो नि नाम्बा भनेर यहाँ देख्नु भएको छ नि है। र फाइनली यस्तै हो सायद गाइजहरू है, आजको भ्लग चाहिँ अब जे जसो भयो नि होइन, काम मात्रै गर्नु पऱ्यो, मिहिनेत नगर्ने हुँदैन। र अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अनि यस्तै यस्तै भिडियो हेर्नको लागि यसो काले भाइ भ्लग युट्युब च्यानल चाहिँ यसो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै है, यति भन्दै बाई बाई।